सहितको पानीनिर डोर्याउनुहुनेछ। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा उहाँले सहायता गर्नुहुनेछ। र आजको यो भजन अनि कोरसलाई हामी यहीँ राख्नेछौँ। र अब हामी बाइबल पाठको समयमा आइपुगेका छौँ।
प्रार्थना गर्न तयार हुनुहुन्छ? आमेन। हामी हर समय हर घडी हाम्रो जीवनबाट परमेश्वरलाई आराधना दिनको निम्ति तयार हुनुपर्छ। आमेन। हरेक कुराहरूबाट हामीले साँच्चै नै अहिले वचनमा सुन्यौँ, हाम्रो जीवनका हरेक पक्षहरू चाहिँ परमेश्वरको धार्मिकतामा ल्याएर पवित्र आत्माको अगुवाई अनुसार चाहिँ हाम्रो विश्वासी जीवन जिएको हुनुपर्छ। आमेन। त्यसमा आउनुहोस्, हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ यो समय। म वचनका केही खण्डहरूलाई पढ्न चाहन्छु। यहाँ यशैयाको पुस्तकमा यसरी लेखिएको छ, त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु, म तपाईँको प्रशंसा गर्नेछु। तपाईँ रिसाउनु भए तापनि तपाईँको रिस अब मर्यो र तपाईँले अब मलाई सान्त्वना दिनुभएको छ। निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु परमेश्वर नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आनन्दसित तिमीहरूले भन्नेछौ, परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँको पुकारा गर, उहाँले के गर्नुभएको छ जाति जातिहरूको बिचमा प्रचार गर अनि उहाँको नाउँ उच्च पारेको छ भनी घोषणा गर। परमप्रभुको भजन गाओ, किनकि उहाँले महिमापूर्ण कामहरू गर्नुभएको छ। सारा पृथ्वीले यो कुरा जानुन्। हे सियोनको मानिस हो, उच्च स्वरले कराओ र आनन्दले गाओ, किनकि तिमीहरूको बिचमा इस्राएलका परम पवित्र परमेश्वर परम पवित्र हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको साँच्चै नै वचनले हामीलाई भन्दछ, हे सियोनका मानिस हो, उच्च स्वरले कराओ र आनन्दले गाओ, किनकि तिमीहरूको बिचमा इस्राएलका परम पवित्र महान हुनुहुन्छ। आमेन। साँच्चै नै हाम्रो पवित्र परमेश्वर, हाम्रो महान परमेश्वर, जो हाम्रो उद्धार, हाम्रो सुरक्षा र हाम्रो किल्ला हुनुहुन्छ, आज हामी उहाँको आराधना गर्नेछौँ प्रियहरू। र वचनले भन्दछ, तिमीहरू दोमनका नहौ, मेरो नजिक आओ र तिमीहरूको आफ्ना हातहरूलाई चोखो पार। प्रियहरू, यो हातहरू चोखो पार्ने कुराले चाहिँ सिर्फ एउटा शरीरलाई मात्र केन्द्रित गर्दैन। यसले चाहिँ हाम्रो हृदय परमेश्वरको सामु आउन रोक्ने हाम्रो दोमनका कुराहरू, हाम्रो हृदयमा भएका दुविधाका कुराहरूलाई चाहिँ एकतर्फ राखेर परमेश्वरमा चाहिँ आफ्नो ध्यानलाई, आफ्नो हृदयलाई केन्द्रित गर भनेर वचनले आह्वान गर्दछ। आफ्ना हातहरूलाई शुद्ध पार, चोखो पार भन्ने कुराले चाहिँ हाम्रो हृदयलाई साँच्चै नै परमेश्वरमा समर्पणता गरेर चाहिँ उहाँको आराधना गर्दा चाहिँ हाम्रो जीवनमा त्यो आराधनाले चाहिँ फल लिएर आउँदछ प्रियहरू, अनि परमेश्वरलाई पनि प्रसन्न पार्दछ। त्यसकारण आउनुहोस्, हामी एकछिन हृदयमा तयार हौँ, प्रभुलाई भनौँ, हाम्रो आँखाहरू बन्द गरौँ, प्रभुलाई भनौँ, प्रभु मेरो हृदयमा यस्ता दोमनका धेरै कुराहरू छ, तपाईँलाई साँचो आराधना गर्नको निमित्त मेरो हृदय सम्पूर्णतामा एकाग्र छैन प्रभु। यतिखेर मलाई लोभ्याउने कुराहरू, मेरो शरीरलाई बाधा दिन खोज्ने कुराहरू, मेरो आत्मालाई बहकाउन खोज्ने कुराहरू, मेरो आँखालाई लोभ्याउन खोज्ने कुराहरूलाई चाहिँ म यतिखेर तुच्छ ठान्दछु। अनि म तपाईँ साँचो परमेश्वर, तपाईँ जीवित परमेश्वरको आराधना गर्न म यतिखेर तपाईँको नजिक आउँदछु। वचनले भन्दछ प्रियहरू, तिमीहरू मेरो नजिक आओ र म तिमीहरूको नजिक आउनेछु। प्रियहरू, हामीलाई परमेश्वरको सामु रोक्न खोज्ने कुनै पनि कुराहरू छैन। अब प्रभु येशू ख्रीष्टले क्रुसमा ती सबै बाधाहरूलाई, त्यो बन्धनहरूलाई तोडिदिनु भएको छ, रद्द तुल्याइसक्नु भएको छ। त्यसकारण परमेश्वर पिता हाम्रो सामुन्ने हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा उहाँको उपस्थिति छ प्रियहरू। त्यसकारण हामी उहाँको उपस्थितिलाई महसुस गर्नेछौँ, रमाउँदै हाम्रो परमेश्वरको हाम्रो सामु जानेछौँ र उहाँलाई आनन्दित तुल्याउनेछौँ। हालेलुया। आउनुहोस्, हामी सबैजना यो भजन गाउनेछौँ, यो कोरस गाउँदै हामी उहाँको नजिक जानेछौँ।
योग्य, थुमा योग्य, थुमा योग्य मारिएको। गाउँदै येशू, गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै पवित्र, गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारिएको। हामी हातहरू उचाल्दै गर्छौँ प्रियहरू। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारिएको। गाउँदै योग्य, गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारिएको। गाउँदै योग्य, गाउँदै योग्य, योग्यको परमेश्वर, थुमा योग्य, मारिएको थुमा तपाईँ पवित्र हुनुहुन्छ। थुमा योग्य मारिएको। सबैले भनेको तपाईँको नजिक, तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। तपाईँको सामु, तपाईँको सामु म आउँछु। परमेश्वर, हामी तपाईँको सामु आउँदछौँ। मेरो कर्मले होइन, हाम्रो धार्मिकताले होइन प्रभु, तपाईँको अनुग्रहले। धन्यवाद तपाईँको अनुग्रहको लागि प्रभु। सिंहासन अघि ढोग्छु। हामी सबैजना स्वर गर्नु प्रभु, धन्यवाद दिनेछौँ। हालेलुया। हाम्रो धार्मिकताले होइन प्रभु, तर तपाईँको त्यो अनुग्रहको कारणले प्रभु, आज हामी तपाईँको सामु आउन योग्य भएका छौँ प्रभु।
तपाईँको सिंहासनमा
हामी तपाईँको आराधना गर्दछौँ, हामी तपाईँको प्रशंसा गर्दछौँ।
शिर निहुराइकन तपाईँलाई म, ओ परमेश्वर, तपाईँलाई ढोग्दछु। प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वर, ओ येशू, तपाईँ थुमा हुनुहुन्छ, तपाईँ मारिएको थुमा हुनुहुन्छ, तपाईँ मारिनुभयो, तपाईँ गाडिनुभयो, तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो, र प्रभु तपाईँ स्वर्गमा चढिजानुभयो। ओ परमेश्वर, परमेश्वर, तपाईँ परमेश्वरले मलाई जीवन
दिनुभयो। तपाईँले त्यो अनुग्रह आफ्नो जीवनमा गर्नुभयो प्रभु। तपाईँले आफ्नो एकमात्र पुत्रलाई प्रभु हाम्रो धार्मिकताको लागि पठाउनुभयो प्रभु। हामीलाई धर्मी ठहराउनु परमेश्वर, तपाईँले प्रभु दिएको योजनाको लागि हामी धन्यवाद गर्दछौँ। धन्यवाद प्रभु। आज तपाईँको त्यो अनुग्रहको कारणले हामी तपाईँको सामु आउन योग्य भएका छौँ प्रभु। आज हामी तपाईँको सामु आउँदछौँ प्रभु, किनभने ओ प्रभु, तपाईँले हामीलाई त्यसको योग्यको तुल्याउनु भएको छ। तपाईँको प्रेमको कारणले प्रभु, आज हामी त्यसको योग्यको ठहरेका छौँ प्रभु। हालेलुया। आज हामी तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न प्रभु, हामी तपाईँको सामु आउँदछौँ। Hallelujah, hallelujah.
त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? यो वचनलाई म फेरि पनि पढ्न चाहन्छु प्रियहरू। यहाँ लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्छ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हालेलुया। आउनुहोस् प्रियहरू, हामी यो वचनलाई महसुस गर्नेछौँ। साँच्ची नै यो समय हाम्रो प्राण के को निम्ति तिर्खाएको छ? आज हामी उहाँको अनुग्रहको कारणले गर्दाखेरि उहाँको सामु आउन योग्यका भएका छौँ प्रियहरू। आज हामी त्यो उहाँको त्यो महानतालाई, उहाँको त्यो प्रेमको महानतालाई हामी धन्यवाद दिनेछौँ प्रियहरू। हाम्रो हृदयमा आज के कुराको तृष्णा छ? यदि हाम्रो हृदयमा परमेश्वरको भन्दा बढी अरू केही कुराको तृष्णा छ भने प्रियहरू, आज हामी प्रभुलाई भन्नेछौँ, पवित्र आत्मा आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामी भन्नेछौँ, पवित्र आत्मा मलाई हाम्रो परमेश्वरको महिमा गर्ने तृष्णा दिनुहोस्। त्यो मेरो हृदयमा त्यो जीवित परमेश्वरको निम्ति तिर्खाउने त्यो तृष्णा हालिदिनुहोस्। हालेलुया। पवित्र आत्मा तयार हुनुहुन्छ प्रियहरू। यदि हामी हाम्रो हृदयमा साँच्चै नै उहाँको निम्ति तिर्खाउने त्यो तृष्णा लिँदछौँ भने उहाँ हाम्रो जीवनमा त्यो तृष्णा हालिदिन तयार हुनुहुन्छ। आउनुहोस्, हामी परमेश्वरलाई भन्नेछौँ, हे प्रभु, मेरो प्राण साँच्चै नै आज तपाईँको निम्ति तिर्खाएको छ। म आज यो आराधनामा तपाईँलाई भेट्न चाहन्छु। मेरो हृदयमा आज म तपाईँलाई विराजमान भएको चाहँदछु। हालेलुया, हालेलुया।
तपाईँको नजिक प्रभु, हामी तपाईँको नजिक आउँदछौँ। प्रभु, हामी जस्तो छौँ त्यस्तै हाम्रो हृदय लिएर राख्नुहोस् मलाई, राख्नुहोस् मलाई। हे प्रभु, तपाईँको नजिक आउन चाहन्छौँ, तपाईँको हृदयको नजिक प्रभु। हामी सबैले स्वर बनाएर गाउँछौँ प्रिय, तपाईँको नजिक सबैले गाउँछौँ। प्रभु, साँच्चै नै हाम्रो तृषित हृदय लिएर हामी तपाईँको सामु आउँदछौँ। राख्नुहोस् मलाई, राख्नुहोस् मलाई आफ्नो छेउ, राख्नुहोस् मलाई हे प्रभु, तपाईँको नजिक, तपाईँको नजिक आउँदछु, तपाईँको नजिक हे प्रभु, राख्नुहोस् मलाई आफ्नो छेउ, राख्नुहोस् मलाई हे प्रभु। हामी ताली बजाएर प्रभु धन्यवाद दिनेछौँ। हालेलुया। साँच्चै प्रभु, हामी तपाईँको सामु आउँदछौँ, हामी तपाईँको नजिक आउँदछौँ प्रभु। ओ प्रभु, एउटा समय थियो परमेश्वर, हामी तपाईँको नजिक आउन रोक्ने धेरै कुराहरू थियो प्रभु। त्यो पापको बन्धन, पापको पर्खाल, हाम्रा आफ्नै इच्छा, हाम्रै आफ्ना कुस्वभावहरूको कारणले गर्दा प्रभु हामी तपाईँको नजिक आउन सक्ने थिएनौँ प्रभु। हामी साँच्चै नै तपाईँबाट टाढा अनि बिराना भएका थियौँ प्रभु। तर आज प्रभु तपाईँले आफ्नो महान प्रेमको कारणले, तपाईँको त्यो पवित्र निष्खोट बलिदानको कारणले प्रभु आज हामी तपाईँको सामु आउन सक्ने भएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँको नजिक आउँदछौँ प्रभु। प्रियहरू, आउनुहोस्, प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिक आउन चाहँदछु, म जस्तो छु त्यस्तै तपाईँको सामु आउँदछु प्रभु। ओ प्रियहरू, वचनले भन्दछ, यदि तिमीहरूको हृदय कटकटिएको भए तापनि, यदि तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि म त्यसलाई धोएर उन जस्तै सेतो तुल्याउनेछु। परमेश्वरले हाम्रो बिचमा प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। आज हामी डराउने छैनौँ, प्रभुलाई भन्नेछौँ, प्रभु विगतका दिनमा म जस्तो सुकै परिस्थितिमा भए तापनि, आफ्नै मनका इच्छाहरूमा भए तापनि, म तपाईँबाट बरालिएर टाढा गए तापनि प्रभु तपाईँले मलाई आज फेरि पनि एउटा नयाँ मौका दिनुभएको छ। आज तपाईँको त्यो महान प्रेमलाई सम्झँदै म तपाईँको सामु आउँदछु। मलाई स्वीकार गर्नुहोस्, मलाई ग्रहण गर्नुहोस्, अनि तपाईँबाट फेरि पनि प्रभु फर्केर टाढा नजान मेरो हृदयमा त्यो स्थिर आत्मा हालिदिनुहोस्। हे परमेश्वर पिता, साँच्चै तपाईँको नजिक रहेर, तपाईँको सामु रहेर प्रभु तपाईँको महिमा गर्न, तपाईँको प्रशंसा गर्न, ओ प्रभु मेरो प्राण आत्मा शरीरलाई तयार पार्नुभएको होस् प्रभु। म जहाँ छु, जस्तो अवस्थामा छु, त्यस्तै म तपाईँ कहाँ आउन चाहन्छु। प्रियहरू, आफ्नो हृदयलाई तोड्नुहोस्, भन्नुहोस्, प्रभु म तपाईँको सामु आउँदछु। आज तपाईँ र परमेश्वरको बिचमा रोक्ने कुनै पनि कुराहरू छैन प्रियहरू। वचनले भन्दछ, के नग्नताले, के तरवारले, के दुःखले, के कष्टले, के गरिबीले, के खेदोले, के कुनै पनि कुराहरू छैन जसले हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सकोस्। प्रियहरू, आज हामीले उहाँलाई धन्यवाद दिने कारण छ कि आज हामीलाई परमेश्वरको बिचमा रोक्ने कुनै पनि कुराहरू छैनन् प्रियहरू। हालेलुया, हालेलुया। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आउन, हामीले आफूले आफूलाई त्यागेर प्रभु तपाईँको पछि लाग्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। आज संसारमा हाम्रो आँखालाई लोभ्याउने, हाम्रो शरीरलाई झुक्याउने धेरै कुराहरू छन् प्रभु, तर ती सबै थोकहरूलाई छोडेर तपाईँको सामु आउन, तपाईँको पछि लाग्न तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु वचनमा लेखिएको छ, एउटा धनी युवक तपाईँको सामु आउँदछ र भन्छ, गुरुज्यू म तपाईँलाई पछ्याउन चाहन्छु, मेरो जीवनभर म तपाईँको पछि लाग्न चाहन्छु।
अनि प्रभु येशूले भन्नुहुन्छ, तिम्रो सबै धन सम्पत्तिहरू गरिबहरूलाई बाँडिदेऊ अनि मेरो पछि लाग। अनि त्यो युवकले आफ्नो सबै कुराहरू छोडेर ख्रीष्टको पछि लाग्न सक्दैन प्रियहरू। अनि अर्को युवक आउँदछ, प्रभु साँच्चै नै म तपाईँलाई पछ्याउन चाहन्छु, तपाईँलाई पछि लाग्न चाहन्छु। अनि उसले भन्दछ, तर मेरो बुबालाई गाड्न दिनुहोस् अनि म तपाईँको पछि लाग्न चाहन्छु। प्रभु येशूले हामीलाई स्पष्ट भन्नुभएको छ, जो मेरो पछि लाग्न चाहँदछ, जो मलाई पछ्याउन चाहँदछ, जो मेरो नजिक आउन चाहन्छ, त्यसले आफूले आफूलाई त्याग्नु पर्दछ र त्यसले आफ्नो क्रुस आफै बोक्नु पर्दछ। प्रियहरू, आज हाम्रो जीवनमा हाम्रो धन सम्पत्ति, हाम्रा पापी स्वभावहरू, हाम्रो परिवार, हाम्रो अभिलाषाहरू, हाम्रो धेरै कुराहरू हुनसक्छ ख्रीष्टको पछि लाग्नबाट हामीलाई बाधा दिने कुराहरू। प्रियहरू, आज वचनले भन्दछ, यदि तिमीहरू मेरो पछि लाग्न चाहन्छौ भने तिमीहरू आफ्नो क्रुस बोक्नु पर्दछ। त्यो क्रुस बोक्न हामी कतिपल्ट डराउँदछौँ प्रियहरू। कतिपल्ट हामी सहजतामा प्रभुलाई अपनाउन चाहँदछौँ, अनि त्यो सहजताले कतिपल्ट हामीलाई परमेश्वरबाट टाढा पुर्याउँदछ। प्रियहरू, आज मौका छ, हामी भन्नेछौँ, प्रभु तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ आउन चाहन्छु। हालेलुया। तिमी जहाँ छौ त्यहीँ आउन देऊ, तिमी जहाँ छौ त्यहीँ आउन देऊ, तिमी जहाँ छौ त्यहीँ आउन देऊ मलाई, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। सबैले भनेछौँ, म तिम्रै हुँ, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। मेरो ठाउँलाई छोडी आउन दे, मेरो ठाउँलाई छोडी आउन दे, मेरो ठाउँलाई छोडी आउन देऊ मलाई, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। म त तिम्रै, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। म त तिम्रै, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। म त तिम्रै, म त तिम्रै हो, म तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। हालेलुया। धन्यवाद परमेश्वर। प्रभु, जसरी तपाईँले अब्राहमलाई बोलाउनु भयो अनि तिनले परमेश्वर आफ्ना सबै नाता, इष्टमित्र र कुटुम्बहरू छोडेर प्रभु तपाईँको पछि लागे। हे परमेश्वर, जब तपाईँले पत्रुस र यूहन्नालाई बोलाउनु भयो, तिनीहरूले आफ्नो भरिएको डुङ्गालाई छोडेर तपाईँको पछि लागे। जब तपाईँले मोशालाई बोलाउनु भयो प्रभु, त्यो फारोको श्रीमतीको छोरा भएर, मिश्रको राजा भएर, अधिपति भएर बस्नुभन्दा त्यो कनान देशमा जाँदाखेरि यात्रामा कष्ट होस्, दुःख होस्, तर पनि म तपाईँको पछि लाग्छु भनेर मोशाले तपाईँको बाटो रोजे। प्रभु, बोलाउँ, तपाईँका दासहरू तपाईँको पछि लागे। प्रभु, आज हामीलाई रोक्ने धेरै कुराहरू छ प्रभु, तपाईँको पछि लाग्न, तपाईँको बोलावटलाई सुन्न, त्यो कनान देशमा जान हामीलाई बाधा दिने धेरै कुराहरू छ। तर पनि प्रभु, आज हामी हृदयमा एउटा अठोट गर्दछौँ, हामी तपाईँकै हौँ येशू, म तिम्रै हुँ र जीवनभर तपाईँको पछि लाग्न, आफ्नो क्रुस बोकेर तपाईँको पाइला पछ्याउन हामीलाई सहायता गर्नुहोस्। चाहे त्यो बाटोमा कष्ट होस्, चाहे त्यो बाटोमा दुःख होस्, चाहे त्यो बाटोमा अप्ठ्यारो परिस्थितिहरू होस्, तर पनि जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु, तपाईँको उपस्थितिको आनन्दले हाम्रो जीवनलाई संसारको दुःख कष्टहरूमाथि, संसारमाथि विजयी हुन साहस दिँदछ। प्रभु, तपाईँ हाम्रो सब थोक हुनुहुन्छ। तपाईँ बिना हामी केही पनि होइनौँ प्रभु। हामीसँग भएको प्रशस्तता तपाईँ बिना केही पनि होइन प्रभु। यो जीवनलाई तपाईँको मन्दिर बनाएर तपाईँको पछि लाग्न, तपाईँको महिमा गर्न, तपाईँलाई सुन्न, तपाईँलाई हेर्न हाम्रो हृदयमा त्यो तृष्णा दिनुहोस् प्रभु। हालेलुया, हालेलुया। म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ येशू, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ येशू, म त तिम्रै, म त तिम्रै हुँ प्रभु, म तपाईँको हुँ प्रभु। तपाईँले आफ्नो रगतको मोल तिरेर प्रभु मलाई किन्नु भएको छ प्रभु, कारण म तपाईँको हुन सकौँ। हालेलुया, हालेलुया। येशू, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँले मलाई त्यसै आफ्नो भन्नुभएको छैन प्रभु। तपाईँले क्रुसमा आफ्नो अमूल्य रगत बगाएर मलाई किन्नु भएको छ प्रभु। कारण म यो भन्न सकूँ कि प्रभु म तिम्रै हुँ। हालेलुया। येशू, तपाईँले मेरो खातिर त्यो कोर्राको हरेक चोटहरूलाई सहनु भएको छ। तपाईँले त्यो स्वर्गको सिंहासनको परमेश्वर भएर बस्ने त्यो कुरालाई त्यागेर पृथ्वीमा आउनुभएको छ। ओ प्रभु, तपाईँले मलाई त्यसै तिम्रो भन्नुभएको छैन। ओ प्रभु, तपाईँले मलाई त्यसै तिम्रै हुँ भन्न बनाउनु भएको छैन प्रभु। तपाईँले मलाई त्यो पापको खाडलबाट प्रभु तपाईँले हात दिएर उतार्नु भएको छ। तपाईँले आफ्नो शरीरको एक एक थोपा रगत मेरो निम्ति बगाउनु भएको छ प्रभु। तपाईँले मलाई किन्नु भएको छ प्रभु। अँध्यारोदेखि उज्यालोमा ल्याउनु भएको छ प्रभु। शैतानको बन्धनदेखि छुटकारा दिनुभएको छ प्रभु। त्यसकारण आज म भन्नेछु प्रभु, म तिम्रै हुँ। हालेलुया। म माथि अरू कसैको अधिकार हुन सक्ने छैन। म तपाईँकै हुँ परमेश्वर, म तपाईँकै हुँ। हालेलुया, हालेलुया। प्रभु, तपाईँबाट जोडिन, म तपाईँकै हुँ भन्न प्रभु अझै रोक्ने केही कुराहरू छ भने त्यो देखाइदिनुहोस् प्रभु, ताकि हामी त्यो प्रत्येकजना यहाँको प्रभु, प्रत्येकजना त्यो कुरालाई त्यागेर आज आत्मादेखि नै भन्न सकौँ कि म तिम्रै हुँ येशू, म तिम्रै हुँ। मोसाले नदेखेको त्यो मिश्र देशलाई त्यागेर प्रभु, त्यो नदेखेको कनान देशलाई तपाईँको बोलावटलाई मात्र आदर गरेर प्रभु आफ्ना सबै कुराहरू छाडेर तपाईँको पछि लागे प्रभु। आज हामी कतिपल्ट यो हाम्रो शरीर, हाम्रो यो नाङ्गो आँखाले प्रभु त्यो कुरालाई देख्न सक्दैनौँ प्रभु, तर पनि तपाईँले मेरो निम्ति एउटा अचम्मको राज्य तयार पार्दै हुनुहुन्छ प्रभु। ओ प्रभु, त्यो कुराहरूलाई हेर्न, त्यहाँसम्म पुग्न, तपाईँको पछि लाग्नका निम्ति मलाई बाधा दिने हरेक कुराहरूलाई प्रभु त्यागेर तपाईँको पछि तपाईँलाई स्पष्ट रूपमा तपाईँलाई हेर्न सकौँ। प्रियहरू, येशूलाई हेर्न सकौँ हामी। येशू, धन्यवाद तपाईँलाई सबै कुराको लागि। धन्यवाद प्रभु, तपाईँको रगतको मोल तिरेर प्रभु तपाईँले हामीलाई किन्नुभएको लागि।
अरू केही पनि कुराले यो कुराहरू गर्न सक्ने थिएन प्रभु। हाम्रो धर्मकर्म, हाम्रो आफ्नै कुराले यो कुराहरूलाई प्राप्त गर्न सक्ने थिएन प्रभु। तपाईँको त्यो कृपा, तपाईँको त्यो अनुग्रहले आज यो सब भएको छ प्रभु। आज हामी तपाईँमा खुसी छौँ प्रभु। धन्यवाद। हाम्रो सबै आदर, भक्ति, महिमा र प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ प्रिय पिता, तपाईँको पुत्र जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।